होइन। अनि स्कुटर ढलेपछि मान्छे ढलेर पछि ब्याग ल्याएर मारिदियो क्या बिचरा।
तपाईँको नाम भनिदिनु न।
मेरो प्रमिला श्रेष्ठ। अनि हात खुट्टा चल्दा चल्दै प्रमिला श्रेष्ठ।
के नाम भन्नुभयो? के नाम भन्नुभयो? प्रमिला श्रेष्ठ। तपाईँले प्रत्यक्ष देख्नु भएको हो?
पर्छ मैले त।
के भएको घटना भनिदिनुहोस् न हामीलाई।
तलबाट दुईवटा सँगसँगै आएको थियो भेन त्यो के अरे स्कुटर, अनि तलबाट आएर दुईवटा त्यो चेकिङमै हानेको क्या, चेकिङमा आएर हानेको सँगै एकै ठाउँ हानेको। अनि पछि त्यो केटी बाँचेको थियो, पछि फेरि ब्याग लगाएर माऱ्यो क्या। अनि त्यहाँको ट्राफिकले ड्राइभर झरेर ड्राइभर ट्राफिक तिनजना कोल्टा चाहिँ भाग्यो क्या, तिनजना।
ट्राफिकले भगाएको रे क्या।
ट्राफिकले भाग्यो, ट्राफिकको हो क्या, ट्राफिकको हो, ट्राफिकको त्यो चेकिङ गर्दा गर्दा उनीहरूको ड्राइभर समाउनु सक्दैन थियो त्यो।
गल्ती चाहिँ ट्राफिकको रहेछ होइन? गल्ती ट्राफिक प्रहरीको गल्ती हो।
तिनजना ट्राफिक गएको थियो त्यहाँ। अन्त ट्राफिकले त्यो मान्छे त्यो केटी बाँच्थ्यो कि तानेको भयो, अनि त भगायो उसले। अनि त्यो यहाँसम्म त मैले भाग्यो भाग्यो भन्दा भन्दै भागेको थियो। यहाँ मेन सिस्का त्यहाँको सिस्का यहाँ चेकिङ गर, यहाँ चेकिङ खास चेकिङ हुने ठाउँै होइन कि यो। यहाँ चेकिङ गर्ने ठाउँ हो त यो। बिना काम राति 2 बजे 3 बजीसम्म आयो, मान्छे माऱ्यो, मान्छे दुनियाँको मान्छे पैसा खायो। अनि यो अघि यहाँसम्म त मान्छे फेस चिन्थ्यो, पछि फेरि गाडी सार्दाखेरि चाहिँ काटेकुचो भएको हो क्या।
कचारी चोक
यहाँ मामा चिनिरहेको थियो मान्छे, फेस राम्रै थियो। पछि अरू ड्राइभर हालेर गाडी सारेको है ट्राफिक आएर यहाँ मान्छे लैसकेपछि मार्न पाउँछ यसरी जिउँदो मान्छेहरू हात खुट्टा चलिरहेको थियो बिचरा केटीको त।
अँ रे ठोकेर।
म त कति चिच्याएको यहाँ माऱ्यो, माऱ्यो एकजना मात्रै थियो, मैले माऱ्यो माऱ्यो भने चाहिँ ट्राफिक त गयो, त्यो क्यामेरा छोडेर भाग्यो ट्राफिक त।
क्यामेरा राखेर बसेको थियो
त्यो चेकिङ थियो क्या, सिस्काएर चेकिङ गरिरहेको थियो क्या उनीहरूले।
लुकेर।
लुकेर अनि त्यही मारेको तिनजना थियो त्यो ट्राफिकहरू। अनि क्यामेरा छोडेर भाग्यो उता तलतिर पहाड दाजुले बस्छ क्या तिनजना।
तपाईँको शुभ नाम?
मेरो राज।
के भन्नुहुन्छ यो घटनाको विषयमा?
यो सबभन्दा ठुलो गल्ती नै ट्राफिक हो। आज अरू केही पनि होइन। उसले चेक गरेर उसले भाग्नु नै, उसले ट्राफिकले गाडी लिएर भाग्नु नै उसको सबभन्दा ठुलो गल्ती। आजको मेन गल्तीको कारण भनेको ट्राफिक हो। 100% त्यो हो। जसलाई जति पनि जनता छ, जति पनि पब्लिक छ, सबैलाई सोध्नु, सबभन्दा ठुलो गल्ती आजको ट्राफिक हो। ऊ किन भाग्यो? एक्सिडेन्ट भएपछि किन भाग्यो? भाग्नुहुन्छ?
हामी भिडमा एकदम भिडको आक्रोश हामीले देखिरहेका छौँ। भिडबाट यो आक्रोश निस्किरहेको छ, एक किसिमको भिडबाट आक्रोश निस्किरहेको हामीले सुनिरहेका छौँ। दर्शकवृन्द, मान्छे मार्न पाइँदैन भन्ने जस्ता नाराहरू युवाहरूले लगाइरहेका छन्। आक्रोश हामीले देखिरहेका छौँ।